भनेपछि तपाईँहरूलाई मैले परिवारले यस्तो यस्तो सोध्छ अनि त्यस कारणले तपाईँले छोड्नुपर्छ, परिवारलाई नराम्रो लाग्छ यस कारण तपाईँलाई छोड्नुपर्छ भनेर केही पनि हुनेवाला छैन कि। खास भन्ने हो भने के फाइदा, तपाईँहरूको मन खुल्दैन यतिले। त्यस कारणले त हो नि हाम्रो यो जुन सिबिटी भन्ने हिसाबले हामीले तपाईँलाई उपचार गर्छौँ कि थेरापी हो एउटा है। यसमा चाहिँ हामीले के गर्छौँ भनेदेखि तपाईँको मन अस्तव्यस्त छ, तपाईँको सोचाइहरू अस्तव्यस्त छ, अनि त्यो कारणले गर्दाखेरि तपाईँको व्यवहार पनि अस्तव्यस्त छ कि। कुरा बुझ्नुभयो नि? अब यो समाजले हामीलाई किन सजाय दिन चाहन्छ अनि किन नराम्रो दृष्टिकोणले हामीलाई हेर्छ भने बाहिरतिर पनि जहिले पनि समाजले के गर्छ भने तपाईँको व्यवहारलाई उनीहरूले जज गर्छ अनि तपाईँको व्यवहारलाई उनीहरूले सजाय दिन्छ। त्यस कारणले न अपराधीहरू जो जसले पनि हिंसक कामहरू गर्छन् उनीहरूलाई त जेलमा हालिन्छ, किनभने उनीहरूको व्यवहारले गर्दाखेरि हो। कुरा बुझ्नु भइरहेछ नि? अब यो एडिक्सनले गर्दाखेरि हाम्रो व्यवहार पनि त्यस्तै छ, एकदमै नराम्रो छ। त्यस कारणले यिनीहरू त सजायको भागीदार हो भन्ने नजरियाले समाजले तपाईँलाई हेर्छ नि। कुरा बुझ्नु भइरहेछ नि? अब हेर्नुहोस् है, यदि मैले जतिसुकै इमोसनल कुराहरू तपाईँलाई सेयर गरे तापनि, तपाईँको मनको ढोकामा मैले जतिसुकै ढकढकाए तापनि यदि तपाईँको मन खुल्दैन भने, यदि मैले सही तरिकाले यसरी सोच्ने हो अनि सही तरिकाले उसरी सोच्ने हो भनेर विभिन्न तपाईँलाई सही कुराहरू सिकाउँदा पनि यदि तपाईँको दिमाग खुल्दैन भने अब तपाईँको सोचाइ र मनलाई ठिक बनाउने कसरी त? यदि मैले अब कि तपाईँको घाँटी न्याक्नु पर्यो गएर, तर त्यो गर्दा पनि केही हुँदैन। तपाईँको मन एकदमै दुखी छ अनि सानो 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 कुरालाई पनि तपाईँ सही तरिकाले लिनुहुन्न अनि तपाईँको मन एकदमै धेरै, हाम्रो मन दुखी छ नि, एडिक्टहरूको मन दुखी छ भनेर एडिक्टहरूले मात्रै बुझ्छ, अरूहरूले बुझ्दैन है। अनि हाम्रो सोचाइ यस्तो छ कि कुनै व्यक्तिले राम्रै कुरा हामीलाई गर्यो भने पनि हामी नराम्रो सेन्सले त्यसलाई सोच्छौँ, हाम्रो सोचाइ नै त्यो डिस्टर्टेड बिग्रिसकेको अवस्था छ। भनेपछि अब यो चिजलाई ठिक बनाउनु पर्यो कसरी भनेदेखि व्यवहार तपाईँको जब हामीले पक्रिन्छौँ नि, जब तपाईँको व्यवहारलाई एकदमै सही तरिकाले चलाउँदै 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 व्यवहारलाई नियन्त्रणमा ल्याउँदै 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 जान्छौँ, त्यो व्यवहारले तपाईँको बिस्तारै तपाईँको सोचाइ परिवर्तन हुन्छ। कुरा बुझ्नु भइरहेछ? यदि तपाईँको सोचाइ बिस्तारै परिवर्तन हुँदै जान्छ भने, तपाईँले चिजहरूलाई सही नजरियाले सोच्न सक्नुहुन्छ भने तपाईँको भावना आफै ठिक हुन्छ। कुरा बुझ्नु भइरहेछ? यदि तपाईँको भावना ठिक हुन्छ भने देशको लागि के गर्नुहुन्छ, परिवारको लागि के गर्नुहुन्छ, समाजको लागि के गर्नुहुन्छ, त्यो कुरो छोडिदिनुहोस्। सबैभन्दा पहिला तपाईँ खुसी हुनुहुन्छ। कुरा बुझ्नु भइरहेछ नि? यदि तपाईँको भावना, तपाईँको सोच्ने तरिका सही छ भने सबैभन्दा पहिलो कुरो त तपाईँ खुसी हुनुहुन्छ नि। यदि म खुसी छु भने न म तपाईँलाई खुसी बनाउन सक्छु, यदि म खुसी छु भने न म तपाईँलाई खुसी बनाउन सक्छु। म आफै रुष्ट छु आफैसँग अनि सबै थोकसँग भनेदेखि म तपाईँलाई के गरी खुसी बनाउन सक्छु? सक्दिनँ नि। कुरा बुझ्नु भइरहेछ कि छैन? भनेपछि अरूको लागि सुध्रिने नसुध्रिने पछि सोच्ने कुराहरू। कुरा बुझ्नु भइरहेछ? सबैभन्दा पहिला तपाईँको यो जुन जिन्दगीप्रति तपाईँ अप्रसन्न हुनुहुन्छ, साँच्चीकै जिन्दगी नराम्रो हो कि तपाईँले नेगेटिभ सेन्समा सोचेको भएर तपाईँको दिल दिमाग सबै कुरामा दुखिरहेको? यो कुरा पत्ता लगाउनु पर्यो कि परेन? यदि तपाईँको सोच्ने तरिका सही छ भने एउटा किसान जोसँग केही पनि छैन, एउटा भैँसी बाहेक होइन, एउटा किसान जोसँग एउटा भैँसी बाहेक केही पनि छैन, ऊ पनि चौतारामा बसेर आनन्दले खुसी भएर बसिरहेछ। छ कि छैन? छ नि। गीत गुनगुनाउँदै बसिरहेछ, ऊ एकदमै खुसी छ लाइफसँग। सम्झेर हेर्ने हो भने यो सबै प्रयोग गर्नुभन्दा अगाडि हामी खुसी थियौँ है। लाइफमा के के समस्याहरू आयो होलान्, के के आएनन् होलान्, के के सम्बन्ध कस्तो भयो होला, विभिन्न कुराहरू सबै कुरा एकै ठाउँमा राखेर सोच्दाखेरि भन्न के मिल्छ भने हामी खुसी नै थियौँ है। तर हामीले के गर्यौँ भनेदेखि यो सबै खुसीलाई अझै खुसी बनाउन भनेर ड्रग्स खाएको होइन। यो सबै खुसी छ, यो मेरो प्लेटमा मासु छ, त अचार छ, तरकारी छ, सबै थोक छ, मिठो छ यो सबै कुरा। अब यसलाई अझै मिठो बनाउन साइडमा एउटा बियरको ग्लास पनि राखौँ भने त हो नि, होइन त? त्यही गरे हो नि। तर सबै थोक खुसी बनाउन खोज्दा खोज्दा अहिले न प्लेट छ न के छ, बियरको ग्लास पनि छैन, अहिले लोकल रक्सी मात्रै छ नि त तपाईँको अगाडि, केही पनि बाँकी भएन नि त। खै त सबै थोक खुसी बनाएको तपाईँले? भनेपछि तरिकै मिलेन नि त तपाईँहरूको, मिल्यो त? मैले भनेको कुरा बुझ्नु भइरहेछ कि छैन? भनेपछि अरूको लागि सुध्रिने नसुध्रिने भन्ने कुरा होइन, तर आफ्नो मन जुन यो रोगी भएको अवस्था, आफ्नो मन एकदमै दुखी भएको अवस्था छ, यसलाई परिवर्तन गरेर तपाईँ चाहिँ खुसी हुने कि नहुने भन्ने कुरा हो।